22 बुँदेमा 5वटा भन्दा बेसी सम्बन्धन दिन सकिँदैन भन्ने, 300 एउटा युनिभर्सिटीले 5वटा मात्रैमा दिन्छ, तर जुनले दिइसकेका छन् तिनीहरूको लागि चाहिँ ओके, अहिले दिइसकेकाहरूको लागि 300 बेडको शैय्या नभइकन उसले कलेज चलाउन सक्दैन, 10 वर्षसम्म सम्बन्धन पाउँदैन, 75% स्कलरसिप हुन्छ।
पाँचवटामा मात्रै सम्बोधन।
माथिमा प्रतिवेदनका आधारमा त्यसलाई आधार बनाएर यो कानुन बन्छ।
के अध्यादेश अनुसारै विधेयक आउँछ त अब?
मूलभूत कुराहरू अध्यादेश अनुसार नै आउँछ।
के
जस्तो सुरेन्द्र भण्डारीजी, 10 वर्षभित्रमा काठमाडौँ उपत्यकामा मेडिकल कलेजलाई सम्बन्धन दिने भन्ने बारेमा तपाईँहरू सहमत हुनुभएको हो कि होइन?
सम्बन्धन नदिने भन्ने बारेमा सहमत भएको हो, दिने कुरामा होइन।
हो, दिने कुरामा होइन। उसो भए मनमोहनको अब नेसनल मेडिकल कलेज।
अब मनमोहनको हकमा हामीले छलफल गरेको छैनौँ, सबै स्ट्यान्डर्ड मिट हुनु पर्यो, 300 बेडको शैय्या हुनु पर्यो।
10:30मा भनेर त मिडियाहरूको टाइम दिइहाल्छ।
सिग्नेचर गर्दाखेरि प्रत्येक पेजमा पनि
गयो।
केन्या।
गर्दैछ। प्रिय आज 27औं दिन अनसनको 27औं उहाँको सहमति भएको छ। उहाँको यो पञ्जम स्वीकार गराउन र सरकारी टोलीले उहाँलाई हस्ताक्षर गराउन सहयोग गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ डाक्टर गोविन्द केसीले अनसनको 27
जे गर्नुभयो, जे प्रयास गर्नुभयो, आज अनसन टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्मान्य प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको सहमतिमा ती प्रतिबद्धताहरू अभिव्यक्त भएका छन्। म ती प्रतिबद्धताहरूलाई संसदको प्रक्रिया मार्फत टुङ्गोमा पुर्याइनेछ भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु र म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। अब डाक्टर गोविन्द केसीले फेरि फेरि अनसन बस्नु नपरोस्, अनसन बस्नु नपर्ने स्थिति पैदा गर्न हामीलाई सफलता प्राप्त होस् र सफलता प्राप्त हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
अनौपचारिक प्रतिबद्धता भनेको के हो, थोरै जोड दिनुहोस् न।
अब सबै लेखेर साध्य हुँदैन। जति पनि शिक्षा र स्वास्थ्यको क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू छन् त्यो सब हटाउने प्रधानमन्त्रीको सरकारको प्रतिबद्धता रहिआएको छ। डाक्टर केसीसँग छलफल गर्ने क्रममा तपाईँ जुन अभियानमा लाग्नुभएको छ, हाम्रो पनि त्यो कमिटमेन्ट हो। त्यसैले तपाईँ हामी विरोधी होइनौँ।
तपाईँले जे कुरा उठाउनु भएको छ हामीले पनि त्यही वचनबद्धता प्रतिबद्धता जाहेर गरेका छौँ भन्ने प्रधानमन्त्रीज्यूको भनाइ निरन्तर रहेको थियो। ती प्रतिबद्धताहरूलाई व्यवहारमा अब काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसैले मैले औपचारिक अनौपचारिक प्रतिबद्धता भनेको आज लिखित रूपमा व्यक्त भएका मात्रै होइनन्, अरू थुप्रै प्रतिबद्धताहरू छन्, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ।